हेलो नमस्ते एभ्रिवान, के छ अनि खबर खबर सन्चै हुनुहुन्छ नि? ल म चाहिँ आज बजार जाँदैछु होइन। बजार चाहिँ मेरो सपिङ चाहिँ आज सब्जीको छ है साथीहरू। अनि के गर्दै हुन्छ हजुरहरू? यसो मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथीहरू चाहिँ यति राम्रो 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 भएर हिँडेका साथीहरू।
व्रतबन्ध छिमेकमा यतिखेर गइँदैछ, भिग्दिनँ, बिहानै जानुपर्ने। के गर्नु र?
कहाँ हिँडेकी अरे मुना?
व्रतबन्धमा भेग्दिनँ।
कहाँ हो?
ऊ यहाँनिर बस्ने काममा छिमेकी उही पुगेर आउनुभएको सबैजना।
तिमी पनि हो? पवित्र त झन् हेर्नु न कति राम्रो साथीहरू, कति राम्री भएर हिँडेकी हाम्रो साथी हेर्नु।
राम्रो तातो भएर यो लुगा लगाएर।
भेलभेटको हो नि त। फुल पनि यसरी ढक्कमक्क फुलिरहेछ हाम्रो दिदीको घरमा। हेर्नुहोस् न कति राम्रो राम्रो कलर छ फेरि। पनि कति राम्रो है। बागान बेली पनि छ यहाँ, कति राम्रो भएछ फुल फुलेर। वा दामी भएछ नि गाइज फुल त। हेर न दिदीको यत्रो फुलको बोट यत्रो यत्रो गमलामा भइरहेको छ। अचम्म हेर्नु न, सानो गमलामा छ, कति राम्रो लागिरहेछ है। धनियाँ पनि यत्रो बनाउनु भएछ दिदीले। कोपी रोपेर यत्रो बनाउनु भएछ। चाइनिज रायो यहाँ यत्रो रहेछ। चाइनिज साग रायो साग त्यहाँ छ। कति राम्रो फलिरहेछ।
बिरुवा त सक्यो त।
बिरुवा सबैको सकिसकेछन्। यहाँ हेर्नु रायो साग। लसुन प्याज रोप्ने तरिका दिदीको यो छ। फेरि
भात खाने।
गोदावरी फुल फुलेर नि ढकमक्क भएछ। दिदीसँग फुलका बिरुवा चाहियो भने पनि सम्पर्क राख्नु है साथीहरू। जस्तो फुल जे फुल भन्नुहुन्छ नि त्यही फुलको बिरुवा छ क्या दिदीसँग। राम्रो राम्रो छ एकदम, धेरै राम्रो राम्रो जात जातको छ। अनि ड्रागन फ्रुटको बिरुवाहरू नि बेच्नुहुन्छ दिदीले, छ क्या दिदीसँग। ड्रागन फ्रुट पनि राम्रो फलाउँछ, माथि छतमा पनि छ। भुइँको देखाइदिन्छु ल म साथीहरू। भुइँको ड्रागन फ्रुट हेर्नु ल कस्तो राम्रो छ। अहिले त फलेको छैन होइन। यहाँनिर ड्रागन फ्रुट यो यस्तो तरिकाले लाउनु भयो रहेछ। यहाँ चाहिँ मुनि चाहिँ तिनवटा मात्रै छ होइन बिरुवा। के बिरुवा त के भन्नु, यो फलेर पनि खाइसकेको हो हामीहरूले।
बिरुवा होइन, बोट भन्नु न। बिरुवा त उति त्यस्ता साना।
बोट बोट बोट
अब यिनीहरूलाई बिरुवा बनाउनुपर्छ, उति आएका छ नि लामा लामा।
बिरुवा यहाँ पनि छन् बिरुवा। यी कुनलाई चाहिँ बिरुवा बनाउने अरे त्यही भन्नु न, देखाउनु न।
अब यी यसरी निस्केको यो ब्रान्चहरू छ नि, यसरी यिनीहरूलाई चाहिँ अब बिरुवा बनाउने हो।
हजुर
अब यो फलेको हाँगाहरू काटेर बिरुवा बनाउँदा पनि
यता हेर्नु त, यता हेरेर देखाउनु त। उतो उतो ठुलो पनि हुन्छ त, त्यो ठुलो बिरुवा पनि हुन्छ त, त्यस्तो पनि त्यत्राको पनि।
हुन्छ। अब यो फल्दै गरेको हाँगालाई चाहिँ बिरुवा बनायो भने चाँडै फल्ने हो क्या यिनीहरू चाहिँ।
ए
यिनीहरूलाई चाहिँ टाइम लाग्छ। यो नयाँ आएको ब्रान्चहरू चाहिँ यो फल्दै गरेको हाँगाहरूलाई बिरुवा बनायो भने चाहिँ आगोमै फलिहाल्छ।
हजुर, यो र
9 महिना 10 महिनामा फलिहाल्छ के।
9 महिना 10 महिना लाग्छ नि।
लाग्छ।
हेर्नु न साथी कति राम्रो फुलेको फुल दिदीकोमा, कति राम्रो लागिरहेछ नि। ल साथी आजलाई यति नै होइन, मेरो भ्लग फेरि लामो हुन्छ होइन। ल बाई साथीहरू, फेरि अर्को भ्लगमा फेरि भेटौँला है त। Bye bye.